देखाउनु भयो भने त फेरि हेलिकप्टरमै झुन्डिएर भाग्नुपर्छ।
रवि लामिछानेका निमित्त यहाँ देख्न सक्नुहुन्छ नाच गान बाजा गाजा।
केही रमायो पनि होला, केही नाच्यो पनि होला, तर साथीहरू हामीले जितेका छैनौँ। न व्यक्तिगत रूपमा मैले जितेको छु अहिले, न सामूहिक रूपमा समाज र देशले जितेको छ।
रवि लामिछानेको आगमन सङ्घीय राजधानी काठमाडौँमा भइसकेको छ।
त्यसको हिसाब त गर्नुपर्छ साथीहरू, त्यसको हिसाब त माग्छु म। म आफ्नो हिसाब बिर्सन सक्छु, तर देशमा 35 वर्ष भएको अन्यायको हिसाब बिर्सन सक्दिनँ। एउटै शर्त छ मेरो, म एउटा चुनावका लागि राजनीतिमा आएको होइन, म एउटा पुस्ताका लागि राजनीतिमा आएको।
बाघ खोरबाट निक्लिएको छ, स्यालहरू कराउन थालेका छन्, तर स्याल अब काठमाडौँ छोडेर भाग्नेवाला छन्।
जो खरानी भयो त्यो त बन्ला, तर तपाईँ हाम्रो सपना 35 वर्षदेखि खरानी भएको छ, त्यसको हिसाब कसले गर्ने?
सभापति निक्लिने बित्तिकै जेनजीको पक्षमा बोल्नु भएको जस्तो।
घाइतेहरूलाई भन्नुभएको तपाईँहरूको भएको छर्रा गोलीहरू त्यसको हिसाब किताब हामी तपाईँहरूको आँखा अगाडि देख्ने गरी हामी देशलाई बदल्छौँ, बनाउँछौँ, आमा गराउनु भएको छ भनेपछि यो कारणले गर्दा हामी राष्ट्रिय रविजी मात्र, रविजी त सभापति हुनुभयो, उहाँले बोलेपछि यो राष्ट्रिय स्वतन्त्र पार्टीको बोली हो।
आमाहरूलाई आश्वस्त गराउनु भएको छ।
त्यस कारण हामी सबैको चाहना यो देशमा भावी पुस्ता जेनजीहरूलाई नै यो देश राम्रो हस्तान्तरण गर्ने। यो
खेर जान नदिने जिम्मेवारीको लागि।
खेर त जानै दिनु हुँदैन नि। अब यस्तो परिवर्तन बार बार आउँदैन हैन।
रविजी, तिनै जेनजीहरूले तपाईँलाई गो ब्याक भने, तर तपाईँ बाहिर आउन साथ बडो खुल्ला हृदय साथ तिनै जेनजीको पक्षमा अडान लिनुभयो, चितवनबाट पनि यहाँबाट पनि। किन, के कारण
म विरोधै गर्न नहुने मान्छे होइन, मलाई विरोध गर्न पनि पाइन्छ, आलोचना गर्न पनि पाइन्छ। म विरोध र आलोचनालाई स्वीकार गर्ने मान्छे भएको हुनाले मलाई कुनै पनि आलोचनाहरूप्रति कुनै दुखिएको छैन। म त्यसबाट सोचेर गर्दा
भनेको जेनजी सरकारको मियो अब रवि लामिछाने हो?
मेरो तर्फबाट अधिकतम प्रयास हुनेछ। क्रान्तिका लागि होमिएको मान्छे हुँ, तर क्रान्तिलाई कसै कसैले आफ्नो पेवा बनाए, रातो बनाए, तातो बनाए।
यो हाहुको सरकार होइन, यो जेनजीको सरकार हो। त्यसै भएर पनि उहाँले जेनजीको सरकारलाई काहीँ कतै अप्ठ्यारो पर्छ कि भनेर उहाँले खबरदारी भन्न चाहनुभएको। संसद बिउजिने कुरा त्यो दिवा सपना मात्रै हुनेछ, अब असम्भव।
असम्भव।
संसद बिउताउने हो कि भनेर आँखा चम्काउने र नचाउनेहरू हो, होसियार। त्यो विद्रोहलाई कतै कुनामा बसेर जिस्काउने चलाउने आँट नगर है। मलाई थाहा छैन मेरो यो आवाज कति दिनसम्म चल्ने हो। म माथि तरवारहरू धेरै झुन्डिएका छन्।
जेनजीको अभियान हो, त्यसमा रासपाले पहिल्यैदेखि जेनजीका मुद्दाहरूलाई अगाडि बढाइरहेको थियो।
त्यति बेला के भन्नुभयो एउटा पाटो हो। अब अहिले राम्रा जेनजीहरू भाइहरू तपाईँहरूले देख्नु भएको छ, कति जेनजी भाइहरू त हाम्रो पार्टीमा आएर समानुपातिक उम्मेदवार बनिसक्नु भएको छ।
संसदको हरेक सेसन नेपाली जनताले आँखा झिमिक्क नगरिकन हेर्ने बनायो रासोपाले, लग्यो जेनजी।
भोलि चाहिँ नि पार्टीको आधिकारिक घन्टीघरमा उहाँले सम्बोधन गर्ने कार्यक्रम छ भोलि 3 बजे।
क्रेजमा कुनै पनि हामीले कमी देखेका छैनौँ। काठमाडौँमा रवि लामिछानेको गर्जमान आवाज हामीले सुन्न पाउनेछौँ।
रविजी यो पार्टीको सभापति हो, यो कार्यकाल रविजीले नै चलाउनुपर्छ, यो देशको पहिलो बागडोर रविजीकै नेतृत्वबाट सम्हाल्नुपर्छ।
रासोपाका सभापति रवि लामिछाने टिआइए त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको डोमेस्टिक टर्मिनलमा उत्रिसक्नु भएको छ। यो दृश्य देखाउन चाहन्छौँ हामी। पञ्चे बाजा, नौमती बाजा सहित स्वागत गर्नका निमित्त टिआइएमा रवि लामिछानेका निमित्त यहाँ देख्न सक्नुहुन्छ नाच गान बाजा गाजा रवि लामिछानेको स्वागतका निमित्त यति बेला भइरहेको छ।
केही सहजता भएको मात्र महसुस गरेर यहाँ उभिएको छु। मेरो न्यायको लडाइँ बाँकी नै छ। तपाईँहरूले देखाउनु भएको उत्साहले यो हामीले उत्सव मनाएको कसैलाई पनि भ्रम नपरोस्। हामी उत्सव मनाइरहेका छैनौँ, किनभने न्यायको लडाइँ बाँकी नै छ, विजयी हुन बाँकी नै छ। मैले यहाँ विजयी भन्दा मेरो विजयको कुरा गरेको होइन, मैले जित्ने कुरा गरेको होइन। म त लड्दै गरौँला, म लड्नका लागि जन्मिएको मान्छे हुँ, एउटा क्रान्तिका लागि होमिएको मान्छे हुँ। तर क्रान्तिलाई कसै कसैले आफ्नो पेवा बनाए, रातो बनाए, तातो बनाए। हामीले निलो क्रान्ति गरेका हौँ। म यही निलो क्रान्तिको यात्रामा अगाडि बढेको मान्छे हुँ। मैले न्यायको कुरा गर्दा, जितको कुरा गर्दा मैले आफ्नो जित, आफ्नो न्यायको कुरा गरेको होइन, देश र पुस्तामाथिको न्यायको कुराकानी गरिरहेको छु। त्यसैले यो लडाइँ बाँकी नै छ। होला साथीहरूमा केही उत्साह आएको होला, केही खुसी छाएको होला, हामी केही रमायौँ पनि होला, केही नाच्यौँ पनि होला, तर साथीहरू हामीले जितेका छैनौँ। न व्यक्तिगत रूपमा मैले जितेको छु अहिले, न सामूहिक रूपमा समाज र देशले जितेको छ। हामीले जिताउनु पर्नेछ। अब सङ्गीन मोडमा आएका छौँ, अब जिम्मेवार भएर हामीले काम गर्नुपर्नेछ। र म यति चाहिँ तपाईँहरूलाई के भन्न सक्छु भने देश हिजो जसरी चलेको थियो त्यसरी चल्नेवाला छैन। अब नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने हुन्छ, जिम्मेवार भएर अगाडि बढ्नुपर्ने हुन्छ। इतिहासले हामीलाई एउटा यस्तो मोडमा ल्याएर खडा गरिदिएको छ कि यहाँ आवेग उत्तेजनाको कुनै पनि अब काम छैन। अब म अपदस्थ भएका मानिसहरूलाई गाली गलोज गरेर समय बर्बाद गर्ने पक्षमा पनि छैन, बरु उनीहरूलाई इतिहासको एउटा कुनामा कसरी संरक्षित, सुरक्षित र सम्मानित राख्ने हो त्यसबारेमा म सोचिरहेको छु। सुरक्षित, सम्मानित।
इतिहासको कुनै कालखण्डमा उहाँहरूले दिनुभएको योगदानका लागि हामी अझै पनि, तर त्यो सम्मानित ठाउँमा बस्ने नबस्ने भन्ने कुरा उहाँहरूको अभिव्यक्ति, उहाँहरूको व्यवहारमा फरक पर्दछ। फेरि पनि त्यसका लागि हामीले छान्ने विधि भनेको लोकतान्त्रिक विधि नै हो। कसैप्रति रिस उठ्यो भन्दैमा हामीले झुटा मुद्दा लगाउने, भौतिक आक्रमण गर्ने काम गर्नु हुँदैन, हामी गर्दैनौँ। कम्तीमा मबाट राजनीतिक प्रतिशोधको कसैले पनि अपेक्षा नगरे हुन्छ। म र मेरो दल ममाथि जति अन्याय थिचोमिचो गरेको भए पनि कुनै पनि राजनीतिक पुस्ता नेताप्रति राजनीतिक प्रतिशोध गर्ने छैनौँ, म आज बाचा गर्न चाहन्छु। तर यो देशलाई 30-35 वर्षसम्म जसरी राखियो त्यसको हिसाब त गर्नुपर्छ साथी हो, त्यसको हिसाब त माग्छु म। म आफ्नो हिसाब बिर्सन सक्छु, तर देशमा 35 वर्ष भएको अन्यायको हिसाब बिर्सन सक्दिनँ। र म तपाईँहरूलाई अर्को पनि एउटा कुरा स्पष्ट गराउन चाहन्छु। परिस्थितिले जुन मोडमा लिएर जान्छ त्यो मोडमा हामी जानै पर्ने हुन्छ। आजलाई यति मात्र बुझ्नुहोस्, नयाँहरू सबै मिल्छन्, एकै ठाउँमा आउँछन्, सबै मिल्छन्। मेरो एउटै शर्त छ, म एउटै शर्त छ मेरो, म एउटा चुनावका लागि राजनीतिमा आएको होइन, म एउटा पुस्ताका लागि राजनीतिमा आएको। यहाँ सिङ्गो पुस्ताको भविष्य खरानी भएको छ, देशका संरचनाहरू जले खरानी भए भन्ने कुरा गरिएको छ। जो खरानी भए त्यो त बन्ला, तर तपाईँ हाम्रो सपना 35 वर्षदेखि खरानी भएको छ, त्यसको हिसाब कसले गर्ने हो? त्यो सपना पुरा गर्नको निमित्त चाहिँ सबै मिल्न तयार छ। त्यो सपना पुरा गर्ने हो भने मिल्ने, यिनलाई हराउन मिल्न पर्दैन, देशलाई जिताउन मिल्ने, गिरेको आत्मविश्वासलाई उच्चो बनाउनको लागि मिल्ने, देशलाई नयाँ बाटोमा लिएर जानका लागि मिल्ने। एउटा दुईटा चुनावको कुरा छैन साथी हो, सिङ्गो पुस्ताको कुरा छ। साना साना बालबालिकाको मैले कुराकानी गरेको छु, ती बालबालिकाको मात्र होइन, यो देशमा जन्मन बाँकी रहेका बालबालिकाको भविष्य पनि तपाईँ हाम्रो हातमा आएको छ। कति जिम्मेवार हुनुपर्छ होला सोचिहेर्नुहोस् त, त्यति जिम्मेवार हुने हो। छोडिदिनुहोस्, जे भयो जे बित्यो बित्यो। इतिहास जति गौरवशाली भए तापनि त्यसले भविष्यको भारी बोक्न सक्दैन। भविष्य हामीले बनाउने हो। इतिहास तपाईँले गर्नुभयो, धन्यवाद। थान्कोमा बस्नुहोस् है, थान्कोमा बस्नुहोस्, थान्कोमा बस्नुहोस्। दुई तिहाईको दम्भ, भिडभाडको दम्भ र पाखुराको दम्भ देखाउनु भयो भने त फेरि हेलिकप्टरमै झुन्डिएर भाग्नुपर्छ। तर नयाँ पुस्ताको आवाजलाई सम्मान गरेर, नयाँ पुस्तालाई साथमा लिएर, नयाँ पुस्ताले देखाएको यो विद्रोह, यो विद्रोहको ज्वालालाई सम्झिएर, सम्मान गरेर, हातेमालो गरेर, साथ दिएर, अपमानित नगरिकन अगाडि बढ्ने हो भने हामी सँगै यो देशको समृद्धिको बाटो कोर्न सक्छौँ। यो एउटा दुईटा मान्छेले गर्न सक्ने होइन, एउटा दुईटा मान्छेले पार लगाउने विषय होइन, सबै मिल्नुपर्छ। सुरक्षाकर्मी साथीहरूको मनोबल हामीले उच्च गर्नुपर्छ। हरेक आन्दोलनमा जसलाई पनि परिवर्तन चाहिएको छ, तर जतिखेर पनि सुरक्षाकर्मी साथीहरूलाई घाइते बनाएर परिवर्तनहरू आएको छ। अब उहाँहरूको घाउ पनि हामीले पुर्ने हो, उहाँहरूलाई पनि सुरक्षित महसुस गराउने हो, किनकि यो देशका सिपाहीहरू हुन् उनीहरू, उनीहरूका लागि पनि हामीले काम गर्नुपर्ने हुन्छ।
नगराउनु यार, त्यो नगराउनु।
त्यसैले साथी हो, उच्च मनोबलका साथ हामी काम गरौँ। मलाई थाहा छैन मेरो यो आवाज कति दिनसम्म चल्ने हो। म माथि तरवारहरू धेरै झुन्डिएका छन्, मुद्दै मुद्दा बाँकी छन्। अपदस्थ सरकार गयो, तर उनले झुन्ड्याएको मुद्दा मेरो टाउको माथि अझै पनि छ। लड्छु, मलाई चिन्ता छैन लड्नको निमित्त, जबसम्म सास रहन्छ लड्छु। तर तपाईँहरूको साथ चाहिन्छ। मलाई व्यक्तिगत रूपमा चाहिँदैन, मेरा केही माग मुद्दै छैन, मेरो व्यक्तिगत माग केही पनि छैन। मेरो माग त यो पुस्ताका लागि हो। संसदमा हामीले 101 मान्छे लिएर गयौँ, निदाउँथे मान्छे संसदमा, एउटा बजेट भाषण तै विषय हेर्थे मान्छेले, तर संसदको हरेक सेसन नेपाली जनताले आँखा झिमिक्क नगरिकन हेर्ने बनायो रासोपाले, लग्यो चेन्जी। संसदलाई संसद जस्तो बनायो नि, अब सरकारलाई सरकार जस्तो रासोपाले बनाउँछ, चिन्ता नगर्नुहोस्। सबै मिलेर म फेरि पनि साथीहरूलाई भन्न चाहन्छु, एउटा चुनावको कुरा हो भने कुरा नगरौँ, एउटा पुस्ताका लागि मिल्ने हो भने म तयार छु, हरदम तयार छु। हिजो जेलभित्र बस्दा पनि तयार थिएँ, आज बाहिर पनि तयार छु, फेरि जेल हालेछन् भने पनि तयार छु। हस्, यति भन्दै मैले यो भनाइ टुङ्ग्याएँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
रविजी, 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 तिनै जेनजीहरूले तपाईँलाई गो ब्याक भने, तर तपाईँ बाहिर आउन साथ बडो खुल्ला हृदय साथ तिनै जेनजीको पक्षमा अडान लिनुभयो, चितवनबाट पनि यहाँबाट पनि। किन, के कारण
म विरोधै गर्न नहुने मान्छे होइन, मलाई विरोध गर्न पनि पाइन्छ, आलोचना गर्न पनि पाइन्छ। म विरोध र आलोचनालाई स्वीकार गर्ने मान्छे भएको हुनाले मलाई कुनै पनि आलोचनाहरूप्रति कुनै दुखेसो छैन। म त्यसबाट सोचेर गर्दा
भनेको जेनजी सरकारको मियो अब रवि लामिछाने हो।
मेरो तर्फबाट अधिकतम प्रयास हुनेछ। यो लडाइँ मेरो सकिएको छैन, यसमा केही सहजता मात्र भएको हो। त्यसैले गर्दा म अहिले सबै आफ्ना विषयमा धेरै कुरा भन्ने अवस्थामा अहिले छैन। त्यसैले गर्दा अहिले म राजनीतिक विषयमा अहिले मैले पूर्ण रूपमा टिप्पणी गर्न म असमर्थ किन छु भने मैले देशको अहिलेको वर्तमान अवस्था, सरकारले के गरिरहेको छ, निर्वाचनका सन्दर्भमा के कुरा भइरहेको छ, जेनजीको मागका विषयमा के कुरा भइरहेको छ, कहाँ पुग्यो, सरकारले कति साहस गर्दैछ, यी यावत कुराहरू विभिन्न स्टेक होल्डर्सहरूसँग भेटेपछि मात्र मैले भन्न सकुला। म तपाईँलाई यति कुरा भन्न सक्छु कि अहिले देश अत्यन्त सङ्गीन मोडमा उभिएको छ। एउटा पुस्ताको भविष्यको सवाल भएको हुनाले अहिले आवेग उत्तेजना भन्दा पनि संयमित भएर बस्नुपर्ने अवस्था रहेको छ। त्यसकारणले संयमित भएर हामी समयले खडा गरेको यो चुनौतीलाई सामना गर्न तयार छौँ र मैले आफ्नो तर्फबाट जे योगदान दिनुपर्छ एउटा राजनीतिक कर्मीका रूपमा त्यो योगदान दिनको निमित्त अत्यन्त संयमित भएर त्यसलाई योगदान दिनको निमित्त म तयार छु। किनभने इतिहासको एउटा अत्यन्त कठिन र महत्त्वपूर्ण घडीमा हामी उभिएका छौँ। त्यसैले म सबैजनालाई संयमित हुनको लागि अनुरोध गर्न चाहन्छु। उत्तेजनाले हाम्रो माहौल अझ बढी बिगार्छ। उत्तेजना आवेश आवेगमा होइन, साँच्चै सोचेर विचार गरेर मुलुकको भविष्यलाई ध्यानमा राखेर काम गर्नुपर्ने बेला आएको छ। एउटा राजनीतिकर्मीका रूपमा म जिम्मेवार राजनीतिज्ञको भूमिका निर्वाह गर्न तयार छु। पूर्ण रूपमा मैले न्याय पाउने प्रक्रिया सकिएको छैन। म त्यो लडाइँमा अझै बाँकी नै रहेको हुनाले त्यो लडाइँ मैले लड्न बाँकी नै छ। तर यो बिचमा मलाई विभिन्न ठाउँबाट जसले चाहिँ सघाउनु भएको छ, विश्वास गर्नुभएको छ, म उहाँहरू सबैप्रति आभारी छु। 40 लाख हस्ताक्षरकर्ताहरूलाई म धन्यवाद दिन चाहन्छु र विभिन्न माध्यमबाट म कारागारमा रहँदा समेत मेरा बारेमा चासो चिन्ता राखेर समाचार सम्प्रेषण गर्नुहुने सञ्चार माध्यमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र राजनीतिक भेटघाटहरू पछाडि म राजनीतिक रूपमा के कुरा गर्ने, कसरी अगाडि बढ्ने र मेरो औपचारिक राजनीतिक धारणा म केही दिनपछि विभिन्न भेटघाटहरू सकेपछि मात्र राखौँला।
दर्शकवृन्द, यो दृश्य तपाईँलाई हामी देखाउन चाहन्छौँ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने यहाँ हुनुहुन्छ, काठमाडौँ आइसक्नु भएको छ। उहाँको उपस्थिति तपाईँलाई हामीले देखाइरहेका छौँ र टिआइएको यो उपस्थिति हेर्न सक्नुहुन्छ। उहाँको क्रेज घटेको छैन, उहाँको क्रेज दिनानुदिन बढ्दैछ र उहाँको क्रेजमा कुनै पनि हामीले कमी देखेका छैनौँ। टिआइएको दृश्य हो यो। र अब चितवन पश्चात सङ्घीय राजधानी काठमाडौँमा रवि लामिछानेको गर्जमान आवाज हामीले सुन्न पाउनेछौँ। दर्शकवृन्द, यो दृश्य देखाउन चाहन्छौँ। हामी टिआइएमा छौँ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको डोमेस्टिक टर्मिनलमा छौँ र रवि लामिछानेको आगमन सङ्घीय राजधानी काठमाडौँमा भइसकेको छ। रवि लामिछाने रासोपा सभापति रिहा हुन साथ पहिलो पटक रूपन्देहीमा 1-1.5 मिनट बोल्नुभयो। त्यस पश्चात चितवनमा आज उहाँ मजाले गर्जिनुभयो।
ताकी ताकी टाउको र छातीमा गोली हानेको हामीले भुलेका छैनौँ, मैले भुलेको छैन। 5 मिनट लागोस् कि 50 वर्ष लागोस्, यो देशलाई न्याय दिने यात्रा सुरु भइसकेको छ। लाखौँ छोराहरू देशभरि छन्, नडराउ। हे शहीदका आमाहरू,
चितवनबाट जेनजीलाई साथ दिँदै, अहिलेको सरकारलाई साथ दिँदै तत्कालीन अवस्थाको सरकार विरुद्ध मजाले गर्जिनुभयो र खबरदार पनि भन्नुभयो, कुनै पनि हिसाबले यदि संसदलाई पुनर्स्थापना गर्ने प्रयास गरियो, दुस्साहस गरियो भने खबरदार रवि लामिछाने यहाँ छ, रासोपा यहाँ छ भनेर उहाँले उद्घोष गर्नुभयो।
संसद बिउताउने हो कि भनेर आँखा चम्काउने र नचाउनेहरू हो, होसियार। त्यो विद्रोहलाई कतै कुनामा बसेर जिस्काउने चलाउने आँट नगर है। आज हेर्दा तिमीहरू छरिएको जस्तो देखियो छोरा, हामी एक ठाउँमा जुटाउँछौँ, तिमीहरूलाई एक ठाउँमा ल्याउँछौँ, छरिनु पर्दैन, एक ठाउँमा ल्याउँछौँ।
लगतै चितवन पश्चात उहाँ काठमाडौँ आउनुभएको छ र सङ्घीय राजधानी काठमाडौँमा उहाँ भोलि आइतबारबाट औपचारिक रूपमा पदभार ग्रहण गर्नुहुनेछ, सभापतिको रूपमा कार्यभार सम्हाल्नुहुनेछ र आज अहिले नै चितवन पश्चात अब यहाँ काठमाडौँमा आउन साथ जेनजीहरूसँग भेट्दै हुनुहुन्छ, जेनजी घाइतेहरूसँग भेट्दै हुनुहुन्छ। रासोपा सभापति लामिछानेले जेनजी सहित परिवारसँग भेट्ने सेड्युल रहेको छ आज अहिले र त्यस पश्चात उहाँ भोलिबाट रासोपा केन्द्रीय कार्यालयमा कार्यभार सम्हाल्नुहुनेछ, रासोपा सभापतिको हैसियतमा काम गर्नुहुनेछ। उहाँको माहौल देखाउन चाहन्छौँ, बाजा गाजा सहित उहाँलाई भव्यताको सहित चाहिँ उहाँलाई स्वागत गरिएको छ टिआइएमा। र यो लाभा लस्कर पनि देख्न सक्नुहुन्छ। टिआइएमा यति बेला रविको पक्षमा बाजा गाजा सहित नौमती बाजा सहित समर्थकहरू उपस्थित छन्। हामी तपाईँलाई थप जानकारी जेनजी परिवारबाट, जेनजी घाइते पीडित परिवारलाई भेट्ने क्रमबाट देखाउन चाहन्छौँ। अब
हेरेपछि तपाईँहरूको आँखा मैले पत्रिकामा तपाईँहरूको आँखा देखेँ मैले, र मैले भने यो शहीदका आमाको आँखा यसलाई हेर्ने हिम्मत राख्नुहोस् न, केही होइन, यो हत्या हो। कसैले तोड मोड केही गर्नु, यो बिल्कुल हत्या हो, विशुद्ध हत्या हो, आम हत्या हो, कत्लेआम हो। म त्यो कुरामा एकदम स्पष्ट छु। मैले देखेको छु, तर मैले गर्न सक्ने ठाउँमा म थिइनँ। मैले यो हत्या हो, यो आम हत्या हो, स्पष्ट रूपमा आम हत्या हो। न्याय नपाउन्जेलसम्म उहाँहरूको साथमा रहिरहने प्रतिबद्धता व्यक्त गरेर आएको छु।
दाइ, आइकनिक जुत्ता पनि उहाँकै हो।
थाहा पाएँ मैले। खेर जान नदिने जिम्मेवारीको लागि
खेर त जानै दिनु हुँदैन नि। अब यस्तो परिवर्तन बार बार आउँदैन होइन।
आउँदैन।
यो भनेको रेयर केस नै हुन्छ यस्तो भनेको होइन। यो परिवर्तनलाई चाहिँ हामीले खेर जानु हुँदैन। यहाँ भनेको यहाँ धेरै ठुलो चलखेल भइरहेको छ होइन। यहाँ भनेको सानो कुरा भइरहेको छैन क्या। यहाँ आन्दोलन भयो ठिकै छ, यहाँ मारियो 76 जनालाई मारिएको छ क्या, यहाँ मर्या होइन नि त, मरेको होइन हत्या भएको छ, 76 जनालाई मारिएको छ।
आम हत्या हो, हत्या विश्वास पनि छ हामीलाई तपाईँहरूको क्रान्तिले, हामीलाई क्रान्तिको रूप दिन बाँकी नै छ। तपाईँको यो अब ठुलो आन्दोलन भयो, यसलाई क्रान्तिमा बदल्न त बाँकी छ नि त, होइन? क्रान्ति भन्ने शब्द कसैको पेवा होइन क्या, त्यो कसैको कुनै दलले आफ्नो भनेर यो पूर्ति गर्नु पर्दैन, त्यो जनताको हो।
त्यो हो।
त्यो तपाईँहरूले त्यसलाई चाहिँ नि देखाइराख्नु भएको छ। त्यस कारणले हाम्रो मेरो सधैँ साथ एकबद्धता छँदैछ। आफ्नो तर्फबाट इमान्दार कोसिस गर्छु, धेरै ठुलो कुरा गर्न म सक्दिनँ, आफ्ना लिमिटेसन्सहरू हुन्छन् सबैको, मलाई आफ्ना सीमितताहरू थाहा छ। त्यस कारणले नहुने बाचा गर्दै हिँड्ने मेरो बानी पनि छैन, तर म सहभागी छु, म सँगै छु।
माहौल कस्तो छ अब आजबाट काठमाडौँमा सङ्घीय राजधानीमा रवि लामिछाने उपस्थित हुँदै हुनुहुन्छ होइन, सार्वजनिक रूपमा आउँदै हुनुहुन्छ,
एकदम एकदम नेपाली जनता, 3 करोड नेपाली जनताले हेर्नु भएको छ। अब बाघ खोरबाट निक्लिएको छ, स्यालहरू कराउन थालेका छन्, तर स्याल अब काठमाडौँ छोडेर भाग्नेवाला छन्,
काठमाडौँ छोडेर भाग्ने।
त्यो हेरिराख्नु भएको छ नि। अब बाघ आयो बाघ आयो भनेपछि त अब पहिलेदेखि बाघलाई खोरमा हालेका छन्, तर बाघलाई कतिन्जेल खोरमा हाल्ने भन्ने कुरा थियो, बाघ हिजोदेखि बाहिर निक्लिएको छ।
अब जेनजीकै पक्षमा उहाँले बोल्नुभयो, आज काठमाडौँ आउँदै गर्दाखेरि पनि जेनजीलाई नै भेट्ने कुरा रहेको छ होइन। तिनै जेनजी जसले रवि लामिछानेलाई गो ब्याक भने आज रवि सार्वजनिक हुँदै गर्दा उनै जेनजीको फेभरमा रविले बोलिरहेका छन्, अडिग स्ट्यान्ड लिइरहेका छन्, किन होला जस्तो लाग्छ?
रासपा भनेकै नयाँ पुस्ताको लागि जन्मिएको पार्टी हो। यसले पुराना पार्टीहरूको दबदबा, भ्रष्टाचार विरुद्ध सुशासनको पक्षमा रासपाले जुन लडाइँ लडेको छ त्यो जेनजीको लागि नै लडेको थियो। त्यसकारण सेप्टेम्बर 8 र 9 मा जुन जेनजीहरूले गरेको आन्दोलन थियो, रासपाको मुद्दा पुराना पार्टीहरूले निस्तेज गर्न खोज्दा भएको आन्दोलन थियो। त्यसै कारणले सभापति निक्लिने बित्तिकै जेनजीको पक्षमा बोल्नु भएको जस्तो लाग्छ मलाई।
उहाँले ओलीजीलाई अप्रत्यक्ष रूपमा धम्की समेत दिनुभयो, खबरदार कुनै पनि किसिमले संसद पुनर्स्थापनाको सपना नदेख है भन्नुभएको छ। के भन्न चाहनुहुन्छ?
अहिलेको सरकार जेनजीको सरकार हो। उहाँले पहिले पनि भन्नुभएको थियो यो हाहुको सरकार हो। त्यसकारण यो हाहुको सरकार होइन, यो जेनजीको सरकार हो। त्यसै भएर पनि उहाँले जेनजीको सरकारलाई काहीँ कतै अप्ठ्यारो पर्छ कि भनेर उहाँले खबरदारी भन्न चाहनुभएको। संसद बिउजिने कुरा त्यो दिवा सपना मात्रै हुनेछ, अब असम्भव, निर्विकल्प असम्भव हो यो।
असम्भव, राष्ट्रपालले दिँदैन संसद स्थापना।
रासम्पाले 2/3 मत ल्याएर देखाउँछ, यो संसद पुनर्स्थापनाको त्यो हुनै नसक्ने, सोच्नै नसक्ने कुरा हो। अब रासपाको पक्षमा जेनजीहरू लागेका छन्, जेनजीको पक्षमा रासपा लागेको छ, देश रासपामय हुनेछ अब।
तर त्यहाँ भन्दैछन्, सुन्नुभयो होला, अध्यक्ष बन्न साथ केपी शर्मा ओलीले खबरदार मलाई छुने प्रयास नगर, एमालेको नेतृत्वलाई छोयो भने देश ठप्प पारिदिन्छौँ भने।
त्यसको जवाब त मैले दिनै पर्दैन। हिजो मात्रै जेनजीका लिडर सुजन गुरुङले भनिसके, हामीले हातमा चुरा लागेको छैनौँ भनेर उनीले भनिसके।
त्यहाँ माथि रवि आउनुभयो,
हो, त्यसमाथि रविले पनि साथ दिइसक्नु भएको छ जेनजीलाई। अब एयरपोर्टबाट ठाडै जेनजीलाई भेट्न सभापति जाँदै हुनुहुन्छ। यसबाट पनि प्रचण्ड, ओली, देउपाले फेरि भदौ 23 र 24 सम्झिन लायक हुनुपर्नेछ जस्तो लाग्छ मलाई।
जेनजीप्रतिको उहाँको स्ट्यान्ड अटल रहने।
दह्रो हुनेछ, दह्रो, निर्विकल्प यो जेनजीको अभियान हो। त्यसमा रासपाले पहिल्यैदेखि जेनजीका मुद्दाहरूलाई अगाडि बढाइरहेको थियो। त्यो जेनजीको मुद्दालाई निस्तेज पार्न काङ्ग्रेस माओवादी लाग्दा भदौ 23 र 24 को आन्दोलन भएको थियो।
अब रवि लामिछाने चितवनबाट सिधै काठमाडौँ आउँदै हुनुहुन्छ होइन, आजबाट सार्वजनिक जीवनमा उहाँ आइसक्नु भएको छ। के छ माहौल कस्तो छ काठमाडौँको? तयारी त जिम्मा त तपाईँसँगै होला, तपाईँ यहाँको प्रमुख पात्र। के छ काठमाडौँको तयारी कस्तो छ? रवि लामिछानेलाई स्वागत गर्नका निमित्त के के तयारी गर्नुभएको छ?
अब राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति अहिले चितवन भरतपुर विमानस्थलबाट उडिसक्नु भएको छ। सम्भवतः अब 5-7 मिनटमा ल्यान्ड गर्दै हुनुहुन्छ, काठमाडौँ आउनुहुन्छ। र आज काठमाडौँमा कुनै खानी पार्टीको केही गतिविधि कार्यक्रम छैन, तथापि सभापति आउने भनिसकेपछि हामी काठमाडौँ भएका केही साथीहरू अहिले यहाँ उहाँलाई स्वागतको लागि मात्रै आएको छौँ र यसपछि उहाँ लगत्तै यहाँबाट सिधै जेन्जी घाइते जेन्जीहरूलाई भेट्ने कार्यक्रम छ। उहाँले आफ्नो क्यालेन्डर बनाउनु भएको छ, घाइतेहरूसँग के के संवाद छ उहाँलाई पनि थाहा छ।
भनेको घाइते जेन्जीले कहाँ भेट्ने?
घाइते जेन्जीलाई बबरमल बानेश्वरमा उहाँहरू बस्ने सेल्टरहरू कहाँ कहाँ छ त्यस्तो उहाँले उहाँसँग त्यो लिस्टिङ उहाँको सचिवालयले राखेको छ, त्यो उहाँ भेट्नुहुने कार्यक्रम छ। त्यो सँगसँगै हामी पनि म पनि तपाईँहरूसँगै सभापतिसँग सँगसँगै पछि पछि जाने भएको कारणले गर्दा यो चाहिँ छैन। भोलि चाहिँ नि पार्टीको आधिकारिक घन्टीघरमा उहाँले सम्बोधन गर्ने कार्यक्रम छ भोलि 3 बजे। त्योभन्दा अगाडि अरू पार्टीका दैनिकी कार्यक्रम चलिरहेका छन्। अरू यसलाई भनेर विशेष खालको सभापतिको आजको हाम्रो सम्बोधन भन्ने ठुलो कार्यक्रम छैन। अब तपाईँहरू मिडियासँग चाहिँ उहाँ आएर केही शब्द अहिले राख्नुहुने हुनेछ। फेरि
जस्तै प्रदीपजी आज उहाँ सार्वजनिक रूपमा अभिव्यक्ति दिँदै गर्दा, हुन त हिजो पनि उहाँ सार्वजनिक भइसक्नु भएको छ, 1 मिनट मात्र बोल्नुभयो। यद्यपि आज चितवनमा उहाँले लामै बोल्नुभयो र त्यहाँनिर चाहिँ नि जेन्जीको पक्षमा उहाँले बोल्नुभयो। सबैको चासोको विषय, जो जेन्जीले रविलाई गो ब्याक भने, जो जेन्जीले रविलाई तिम्रो लागि हामी लडे होइनौ भने, तिनै जेन्जीको पक्षमा रविले खुला हृदयका साथ आवाज उठाए, बुलन्द पारे र निवर्तमान सरकारलाई दबाब पनि दिएका छन्। यसलाई कसरी लिनु भएको छ?
अब यस्तो छ हेर्नुहोस्, अस्ति सेप्टेम्बर 8 र 9 को आन्दोलनमा जेन्जीहरूले जो रविजीलाई गो ब्याक भन्ने कुरा केही सुन्यो, हामीले पनि सुन्यौँ, हामी पनि अचम्मित पऱ्यौँ, तर हामीलाई welcome भने पनि त्यति ठुलो हौसला लिनुपर्ने थिएन। आम जेन्जी भाइ बहिनीहरूले यो देशमा भएका भ्रष्टाचार नगर, व्यतिथि सुशासन कायम गरेर एउटा सामाजिक सञ्जालहरू हामी आज यो युगमा हुर्केको मान्छेलाई यो बन्द नगर मात्रै भन्ने आन्दोलन, शान्तिपूर्व आन्दोलनले त्यो हिंसात्मक त्यहाँ गतिविधि लियो। त्यसपछि कुरामा जेन्जीले रविजी गो ब्याक हो, गो ब्याक कसले लगायो, कसले भन्न लगायो, त्यो तपाईँहरू मिडियाले सारा कुरा देख्नु नै भएको छ। तर एउटा कुरा स्पष्ट के बुझिदिनु पऱ्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता गरेकै जुन 79 साल असार 7 गते दर्ता गरेको घोषणा गरेको नै भावी पुस्ता भने जेन्जी मात्रै होइन, अब जन्मिँदै गरेको, अब आउँदै गरेको भर्खर 5-7 वर्षको बच्चाहरूको लागि पनि भावी पुस्ताको लागि राजनीति हो है हाम्रो। अब हामी भावी पुस्तालाई भनेको कारणले गर्दा जेन्जीहरूले अब त्यो त्यति बेला के भन्नुभयो एउटा पाटो हो।
ठ्याक्कै पछाडि राख्नु न।
अब अहिले राम्रा जेन्जीहरू भाइहरू तपाईँहरूले देख्नु भएको छ, कति जेन्जी भाइहरू त हाम्रो पार्टीमा आएर समानुपातिक उम्मेदवार बनिसक्नु भएको छ जेन्जी भन्ने भाइहरू। अब जेन्जी को को त भन्दाखेरि जेन्जी कसलाई भने त्यो सङ्गठित थिएन, अब टुक्रा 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 टोल टोलका।
भनेको ती गोब्याक भन्ने जेन्जीहरू असली जेन्जी होइनन्।
अब मैले त्यो चाहिँ भन्न चाहन्न। अब उहाँहरू उमेर समूहले जेन्जी होलान्, कोही मान्छे त्यहाँ 40 वर्ष पनि जेन्जी भन्ने त्यो कोही के के देखाएको छ, कोही पार्टीका आधिकारिक रूपमा पोर्टफोलियोमा बसेकाहरू। अब म प्रदीप विष्ट जेन्जी भन्दिनँ त, म जिल्ला सभापति त्यस्ता मान्छे पनि देखेँ त्यहाँ। तर त्यो हिसाबमा साँच्चीकै जेन्जी भयो भने मेरो छोराहरू पनि जेन्जी हुन् होइन, म राजनीतिक दलमा होला उहाँ जेन्जी हुन्, उहाँहरूको माग एउटा। त्यस कारणले गर्दा आज रविजीले आज पनि सम्बोधन गर्नुभयो, हिजो पनि सानो कुरा भन्नुभयो, आज त घोषणै गरिदिनु भयो। हामी जेन्जीको साथमा हरदम छौँ, जेन्जीकै लागि हो हामी, नआत्तिनुहोस्, तपाईँहरूको रगत आलो रगतलाई हामी सुकेको छैन, यहाँ खबरदार भने भन्नुभएको छ। र घाइतेहरूलाई भन्नुभएको छ, तपाईँहरूको भएको छर्रा गोलीहरू त्यसको हिसाब किताब हामी तपाईँहरूको आँखा अगाडि देख्ने गरी हामी देशलाई बदल्छौँ, बनाउँछौँ, आमा गराउनु भएको छ।
आमाहरूलाई आश्वस्त गराउनु भएको छ।
भनेपछि यो कारणले गर्दा हामी राष्ट्रिय रविजी मात्रै, रविजी त सभापति हुनुभयो, उहाँले बोलेपछि यो राष्ट्रिय स्वतन्त्र पार्टीको बोली हो। त्यस कारण हामी सबैको चाहना यो देशमा भावी पुस्ता जेन्जीहरूलाई नै यो देश राम्रो हस्तान्तरण गर्ने, यो चाहिँ तपाईँको वृद्धको देश हुनु भन्ने घोषणा हुन लागिसक्यो। सारा कुरा वृद्धहरूको देश हो कि भन्ने जस्तो मन लागेको कारणले गर्दा यहाँका युवाहरू, सारा युवाहरूलाई एयरपोर्टबाट अब बाहिर विदेश घुम्न जाने, पढ्न जाने, अध्ययन गर्न जाने, तर रोजीरोटी यहीँ सिर्जना गर्नुपर्छ भनेर रासोपाले यो सुरुवात गरेको कारणले गर्दा पनि तपाईँहरू ढुक्क हुनुहोस्। रासोपाले जहिले पनि भावी पुस्ता, हामी बच्चाहरूको भावी पुस्तालाई हामी त हेर्नुहोस्, हामी त एउटा हामीले यो देश बदलेर यो उपभोग गर्न पाउँछै पाउँदैन थाहा छैन, त्यो अन्त उसमै लाग्छौँ। तथापि अब निर्वाचन आइसकेको छ, हामीलाई एउटा जेन्जीले रासोपाले सधैँ 84 भनेर लागिरहेको थियौँ हामी, आज जेन्जीको आन्दोलन गर्दा हामीलाई चुनौती पनि छ तर अवसर पनि छ।
अब उहाँले के एउटा शब्द प्रयोग गर्नुभयो भने नयाँहरू एक ठाउँमा आउनुपर्छ है, यो सरकारलाई सघाउनुपर्छ र मैले केही गर्नु परेको खण्डमा मेरो पद पनि छोड्न म तयार छु भन्ने जुन शब्दावली उहाँले प्रयोग गर्नुभयो नि, उहाँले बडो ठुलो शब्द प्रयोग गर्नुभयो। अर्थात् उहाँले कुलमान र बालेनलाई अब आऊ सँगै आऊ भन्न खोज्नुभयो।
एउटा कुरा हजुरले के भन्नुहोस् भने फेरि फेरि 3 वर्ष अगाडि फर्किनु पर्ने हुन्छ। यदि यो देशमा पुरानो हिजो बिपीले गठन गरेको, पुष्पलालले गठन गरेको राजनीतिक दलहरूले राम्रा काम गतिला काम गरिदिएको भए रवि लामिछाने लगायत हामी कोही पनि राजनीतिमा आउनै पर्थेन। त्यो सबै कुरा यो 35-36 वर्ष बहुदल व्यवस्था आइसकेपछि पनि केही नभएको कारणले गर्दा हामी राजनीतिमा आउनु परेको हो। त्यस कारण हामी राजनीतिमा आइसकेपछि हामी के को लागि भन्दा त यो देशमा भएका राम्रा परिवर्तनका पक्षमा उभिएका, राम्रा काम गरेर गरेका, विशिष्ट श्रेणीमा रिटायर भएका जो जो हुनुहुन्छ, सेलिब्रेटीहरू हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, सारा कुरा सबैजना आउनु पऱ्यो, सबैजना एक ठाउँमा बसौँ। रासोपा एउटा स्थापित दल भइसक्यो, फेरि नयाँ दल खोलेर तपाईँहरूको चिन्ह चिनाउन जाँदैमा महिनौ लाग्ला, विभिन्न गरेर रासोपाले एउटा चुनाव पनि लडिसकेको, पहिलो चरणमा 11.5 लाख मत ल्याएर 21जना सांसद पनि पठाइसकेको, काम गरेर एउटा कुरा डेलिभरी कस्तो हुन्छ भनेर एउटा 4 महिना झन्डै 5 महिना सरकारमा बस्दा पनि दिएका कुराहरू पनि छन्। अब त्यो कारणले गर्दा रासोपाप्रति जनमानसको सारा विश्वास छ। यो विश्वास भइरहेको ठाउँमा आम नागरिक, आम मिडियाकर्मीहरू पनि, अब आम अरू पनि सबै रासोपामा आएर रासोपाकै पार्टी मार्फत जाउँ न त, सबै खुल्ला छ, केन्द्रीय समिति खुल्ला छ, सबै खुल्ला छ, आउनुहोस् तपाईँहरू भन्न खोज्नु भयो। त्यो कारणले गर्दा अब रविजी अहिले रहने कि नरहने भन्ने कुरा चाहिँ रविजीले भने पनि हामी रविजी यो पार्टीको सभापति हो, यो कार्यकाल रविजीले नै चलाउनुपर्छ। यो देशको पहिलो बागडोर रविजीकै नेतृत्वबाट सम्हाल्नुपर्छ। उहाँले भने पनि हामी चाहिँ अहिले रविजीलाई तपाईँ पछाडि हट्ने होइन, आउनुपर्छ। रविजीकै अब पदैको लागि आउने भए त देश कसरी बनाउनुहुन्छ होला र?
त्यो सहकार्य गर्नु पर्यो, रविजीसँग सहकार्य गर्नु,
देश बनाउन, देश हो, देश बनाउन कोही व्यक्तित्वहरू देशै बनाउन आउनु खोज्नु भयो भने चाहिँ आउनुहोस्, यही विधिबाट जाउँ, यही छातामुनिबाट जाउँ।
छाता मुनि आउनु होइन। हस्, धन्यवाद, धन्यवाद प्रदीपजी।
सङ्घर्ष। हस्, नमस्कार।